अति खुसीको खबर छ है दाइ, आउनुहोस् त। आराम हुनुहुन्छ?
आराम।
ल अलिकति क्याप माथि राख्नु पर्यो ल। हजुरको नाम के हो?
मेरो बिचारी खत्री।
बिचारी खत्री। भाइ विशाल र बहिनी बिनालाई जुन मैले बाचा गरेको थिएँ, भाइ बहिनी हजुरहरूको म बुवा खोज्छु भनेर, आज बुवा हामीले सम्पर्कमा ल्याएर त्यो ठाउँबाट अहिले काठमाडौँ ल्याइसकेको अवस्था छ। उहाँ चाहिँ छोराछोरीलाई पहिल्यै चाहिँ अब छोडेर हो या के हो हिँड्नु भएको रहेछ। अहिले उहाँ तनहुँमा बस्नुहुन्छ। तनहुँदेखि अहिले काठमाडौँ बोलाएका छौँ हामीले। उहाँ जो कि छोराछोरीलाई आजसम्म आइडेन्टिटी छैन, परिचय छैन, उहाँ नै हुनुहुन्छ हरि खत्री, जो भाइ बहिनीले भनेको हरि खत्री, बिचारी खत्री। दाइ नमस्कार, हजुरको नाम बिचारी खत्री अनि छोराको नाम विशाल के खत्री, छोरीको नाम बिना खत्री।
हजुर। विशाल, विशाल खत्री, बिना खत्री।
हजुरले जन्माएको हो?
हो, पक्का।
पक्का पक्का हो? कहाँ बस्नुहुन्थ्यो हजुर? काठमाडौँ
ऊ पुरानो बानेश्वर सेना मङ्गल भीमसेनको।
भीमसेन गोला। छोराछोरी कसले छोडेको?
म
श्रीमतीले छोड्या हो कि हजुरले?
पहिला श्रीमतीले छोडेको, अनि श्रीमतीले छोडेपछि म 3 वर्ष 4 वर्षसम्म मैसँग पढेँ। नानीले बिनालाई त मैले 2 कक्षा पढाएको पनि हो। त्यहाँबाट पढाउँदै जान्दाखेरि अब म ढलानमा हिँड्ने, त्यहाँबाट अब मैले पनि सकिनँ, अब कोठा भाडा धेरै भयो, खप्ट्यो, घरबाट सबहरूले किचकिच गर्नु भएर नि त्यहाँबाट मैले छोडेर हिँडेको। तर एक सोचाइले ठिक त ठिकै भएछ, मैले छोडेर उहाँहरूले त्यत्रो पढ्नु पायो, तर मसँग बसेको भए मैले पढाउन सक्ने स्थिति मेरो थिएन। तर छोडेर अहिले उहाँ गएर त्यति पढ्न पायो। अब यसरी अब हजुरले खोज्नुभयो मलाई, मैले पनि टिकटक हेर्थेँ, उहाँ पनि त भोजराज सर हुनुहुन्छ नि त। हजुर हिजो हजुरले भनेर उहाँले पनि भनेर ल जाऊ जसो अध्यक्ष हो, अध्यक्ष हो, अध्यक्ष पनि हो।
मैले फोन गर्ने त्यहाँको शिक्षक हो क्या उहाँ? अध्यक्ष, त्यहाँको अध्यक्ष हुनुहुन्छ होइन?
अनि पहिलाको हेडमास्टर
उहाँले मलाई पनि सम्पर्क गर्नुभएको थियो हजुरको बारेमा।
हो।
छोराछोरी भेट्न मन छ कि छैन?
भेट्नु मन छ।
भेट्दा के भन्नुहुन्छ त आज?
अब के भन्ने, अब नानी
म आजै भेटाउँछु, राति नै भेटाउँछु।
बाबुहरूले के भन्छ। अनि हजुरले पुलिस पनि पठाउनु भएको थियो नि एकचोटि, म पुलिस पनि पठाउनु भएको थियो नि भिरकोटबाट।
हजुर भिरकोटबाट हो, बुझ्नलाई होला त्यहाँ
हजुर अँ, हजुरसँग एकछिन फोन गरेँ, फोन गरेर भोजराज सरसँग हजुरले फोन गर्नुभयो। फोन गर्नुभएपछि तुरन्तै म भित्रबाट बाहिर निस्किनु नपाइकन भोजराज सरले पह पह एकछिन भनेर बाहिर निस्किनेपछि पुलिस पुग्नुभएको थियो।
पुलिस पनि हजुरलाई बुझ्न जानुभएको थियो होला।
जानुभएको थियो। त्यसपछि फेरि हजुरहरूलाई फोन गरेर फोटो हाल्नु बाहिरमा।
किन बच्चा बच्ची छोड्या त दाइ?
मैले
दुःख त होला, दुःखमा त सङ्घर्ष गर्नु पर्दैन।
केही नै गर्नै नसक्ने स्थिति भएर हो
बिजोग भयो नि त बच्चा बच्चीको। कति दुःख पाए आश्रम, धन्न राम्रो आश्रममा परेर आज अलिकति सही भएको छ।
पढाउनु। यिनीहरू दुइटालाई मैले हुर्काएँ।
परिचय छैन। अब हजुरको कहाँ हो घर?
12 विषय सिन्धुपाल्चोक भन्ने मात्रै कुन ठाउँ।
बाह्र बेसी कुन ठाउँ?